ल स्वागत छ है तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। सधैँ जस्तै आज पनि ल पोल्यान्डको बारेमा थोरै केही जानकारीहरू लिएर आएको छु। सो आज भने चाहिँ मेरो चाहिँ अघिल्लो हप्ता भिडियोहरू अपलोड गर्न पाएन। सो आज चाहिँ मैले तपाईँहरूको पुरानो कमेन्टहरू प्लस पोल्यान्डको बारेमा थोरै कुरा गर्नेछु। सो आज चाहिँ यहाँको आजको टेम्परेचर भन्नुपर्दा ठ्याक्कै आज 32 छ है। अहिले चाहिँ गर्मी टाइममा 32, 33, 35 भन्दा माथि चाहिँ आयो भनेको 34सम्म जान्छ, त्यहाँभन्दा चाहिँ माथि जाँदैन होइन। अरू चाहिँ अब जाडो कुराहरू गर्दा मैले जाडोको बारेमा चाहिँ मैले जाडो सिजनमा चाहिँ मैले भिडियोहरू राखेको छु, देखिसक्नु भयो होला हजुरहरूले। अब पुरानो हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूले अब पोल्यान्डको लागि अप्लाई गर्ने साथीहरूले चाहिँ कुराहरू त्यही नै हो। अब प्रायः साथीहरूले सोध्ने, साथीहरूको गुनासो भनेकै अब गुनासोहरू आउने भनेको चाहिँ त्यही अब अरू त्यही सानो सानो नर्मल कुराहरू मात्र आइरहेको हुन्छ। अनि फेरि पैसा कति लाग्छ भन्ने कुराहरू धेरैको मैले जति पनि हेर्छु पुरानो भिडियोहरू नहेरिकन नयाँ भिडियोहरूको लागि चाहिँ सबैले त्यही सानो सानो कुराहरू गर्नुहुन्छ। अब मैले भिडियोहरू थुप्रो बनाएको छु, त्यो पुरानो भिडियोहरूमा पनि थुप्रो बनाएको छु। एकजना साथीले चाहिँ मलाई कतारबाट भिजा लाएर नेपालबाट आउन पाउँछ कि नै भनेर चाहिँ सोध्नु भएको थियो। त्यो चाहिँ नेपाल गएर श्रम गराएर चाहिँ मजाले आउन पाउँछ। अनि मेरो साथी पनि आएको थियो। सो मैले त्यसको बारेमा पनि कतारबाट आएको साथीसँग चाहिँ भिडियो बनाएको थिएँ अलि पहिला नै। उहाँ चाहिँ कतारबाट अप्लाई गरेर अनि नेपाल इन्डिया गएर भिजा लगाएर पनि आउनुभएको थियो। अनि कतारबाट भिजा लागेर चाहिँ नेपालबाट भिजै कतारबाट लागेर चाहिँ नेपालबाट पनि गएको साथीहरू आएको साथीहरू पनि मैले भेटेको छु। पाउँछ त्यो चाहिँ मजाले। श्रम नेपालबाट आयो भने चाहिँ श्रम स्वीकृतहरू लिएर चाहिँ आउनु पर्छ होइन। अब दुबई या कतार या अन्य कुनै पनि देशमा गएर भिजा लगाउने होइन पोल्यान्डको लागि, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट आएर चाहिँ मजाले गर्न चाहिँ नेपालबाट आउन चाहिँ मजाले सकिन्छ, त्यसमा कुनै दुविधा नै छैन। अब नि अर्को कुरा, भिजा लगाइसकेपछि तपाईँहरूले कति मन्थमा आउँदा हुन्छ भनेर चाहिँ दुई तिनवटा साथीहरूले चाहिँ सोध्नु भएको छ होइन। भिजा लागेको तपाईँहरूले त्यही कम्पनीमा काम, जुन कम्पनीमा आउने हो त्यही कम्पनीमा काम गर्नु छ भने छिटो आएर कामको बेलामा आयो भने चाहिँ राख्छ होइन। कोही कम्पनीले लेटसम्म पनि राख्छ होइन। जस्तै म 6-7 महिनामा आएको थिएँ, मलाई चाहिँ त्यो काम आएको 6-7 महिनामा आएर पनि अब राखे एक्सेप्ट गरेको थियो। अब कम्पनी हेरिकन हुन्छ, अब त्यसमा गर्ने हो भने चाहिँ अब कम्पनीहरूलाई जरुरत परेर चाहिँ राखेको हुन्छ, त्यही भएर छिटो नै आउँदा चाहिँ बेस्ट हुन्छ। नत्र अरू कम्पनीमा चेन्ज गर्नु छ भने चाहिँ तपाईँहरू अलि लेट आउँदा पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन होइन। त्यस कारणले तपाईँहरू चाहिँ अब लेट आउँदा पनि त्यस्तो फरक चाहिँ पर्दैन। अब अर्को कुरा के छ भने धेरै साथीहरूको भनाइ चाहिँ होइन, वर्क पर्मिटको बारेमा कति महिनामा आउँछ भनेर भन्नुभएको छ। वर्क पर्मिट चाहिँ त्यो कम्पनी हेरिकन हुन्छ र तपाईँहरूले जस्तै हामीहरूले यहाँ बस्दा वर्क पर्मिटहरू निकाल्नु चाहिँ टाइम लाग्दैन, एक डेढ महिनामा ठ्याक्कै ल्याइदिन्छ कि। अब धेरै साथीहरूले झुलाएको कुराहरू होइन, धेरै साथीहरूलाई अब नेपालतिर बनाएर 8-9 महिना भयो मेरो वर्क पर्मिट कुरेको यताउति भनेर चाहिँ धेरै साथीहरूले भन्नुभएको छ। त्यो चाहिँ अलि बढी नै हो। अब त्यो साथीहरूले चाहिँ 8-9 महिना कुरायो भन्दाखेरि त्यो चाहिँ तपाईँहरूको अप्लाई नै नगरेर चाहिँ त्यत्रो कुराको हो। सो तपाईँहरू चाहिँ त्यत्रो कुर्नु चाहिँ पर्दैन, कम्पनीले चाह्यो भने चाहिँ छिटो निकाल्न सक्छ, त्यही नै हो है। अब अरू कुरा चाहिँ तपाईँहरू चाहिँ नेपालबाट आउँदा चाहिँ श्रमहरू बनाएर अलिक गाह्रो हुन्छ होला, श्रमहरू चाहिँ बनाएर चाहिँ आउँदा आउनै पर्छ। पहिलोचोटि चाहिँ सेकेन्डचोटि चाहिँ राम्ररी बन्छ, पहिलोचोटि चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ श्रम गराएर चाहिँ आउनुपर्ने हुन्छ। अनि अर्को कुरा डेटहरूको कुराहरू गर्दा चाहिँ अहिले चाहिँ इन्डियाबाट पनि भिएफएस बाट चाहिँ अब पुरानो साथीहरूले गर्ने कुराहरू चाहिँ भइरहेको छैन। अब चाहिँ नयाँ साथीहरूले चाहिँ पैसाहरू नदिनु होला। अब चाहिँ अहिले चाहिँ जस्तै एम्बेसीमा गएर एम्बेसीले डाइरेक्ट डेट दिएर चाहिँ गराउँदैछ, गराइरहेछ गएको महिनादेखि। सो तपाईँहरूले चाहिँ अब गर्ने कुरा डेटहरूको लागि चाहिँ इन्डियाबाट अप्लाई गर्ने साथीहरूले चाहिँ एम्बेसीको डेटहरू तपाईँहरूले चाहिँ लक्की ड्रमा राखेर चाहिँ गर्छ, त्यहाँबाट चाहिँ गर्नु होला। अब अर्को कुरा चाहिँ धेरैको कुरा, धेरैको कमेन्टहरू पढ्दा चाहिँ के हुन्छ भनेपछि अनि कोही साथीहरूले चाहिँ मेरो एक ठाउँबाट रिजेक्ट भयो, अर्को ठाउँबाट अप्लाई गर्दा हुन्छ कि नै सर भन्नुभएको छ। त्यो चाहिँ केही फरक पर्दैन, तपाईँहरूले जुन कम्पनीमा अप्लाई गर्नुभएको छ त्यहाँ भएन र अर्को कम्पनीमा गएर आउँदा गर्दा चाहिँ केही हुँदैन। तपाईँहरूको त्योमा भएन र अर्कोबाट अप्लाई गरेर आउँदा पनि त्यस्तो फरक चाहिँ पर्दैन, तपाईँहरू अर्कोबाट नि मजाले आउन सक्नुहुन्छ है। अब अर्को कुरा चाहिँ अनि यहाँको बेस्ट भनेको यहाँ आइसकेपछि तपाईँहरूले त्यही भिजामा आएर यहाँ अरू कम्पनीहरू चिनेको मान्छे छ यताउति छ भने चाहिँ तपाईँहरूले चाहिँ मजाले कामहरू चेन्ज गर्न पाउने मजाले चाहिँ पाउँछ। त्यसको लागि चाहिँ यहाँ चाहिँ ठिक छ होइन। अहिले कार्ड आइसकेपछि चाहिँ अहिले चाहिँ अरू कम्पनी चेन्ज गर्दाखेरि कम्पनी या स्टेटहरू चेन्ज गर्दा चाहिँ अहिले चाहिँ यहाँ आइसकेपछि डिसिसन पनि चेन्ज गर्ने सिस्टमहरू बनाएको छ। अब अलि हार्ड हार्ड बनाउँदैछ। अहिले अब पोर्चुगलको कुरा गर्दा अब यहाँबाट भागेर जाने गएर इलिगल मान्छेहरू पोर्चुगल गएर काम गर्ने कुराहरू थियो। अब उहाँ गएर चाहिँ अहिले चाहिँ उहाँ गएर इलिगलहरूलाई नलिने भनेर चाहिँ अहिले चाहिँ गएको महिनादेखि चाहिँ बन्द गरिरहेको छ होइन। त्यही छ है त। ल त्यही हो गाइजहरू, अब अरू त्यस्तै हो क्या अरे। अब कुराहरू त्यही हो। अब केही क्वेसनहरू सोध्नु छ यताउति छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर आफ्नो कहाँबाट बोल्नु लेख्नु भएको छ, कहाँबाट कमेन्ट गर्नुभएको छ त्यो लेख्नु होला। भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँबाट अन्त्य गर्दै आजको लागि चाहिँ यहीँबाट हामी बिदा हुन्छौँ। आज चाहिँ बिदा भएको छ सरले चाहिँ आज हामी चाहिँ बाहिरतिर आएको छौँ। सो बाहिर बसेर बाहिरतिर आएर चाहिँ भिडियो बनाएको छु। अब गएर राति चाहिँ अपलोड गर्छौँ होला। अब अरू कुराहरू चाहिँ घुम्दैछौँ, अब हेरौँ कहाँ कहाँ घुमिन्छ। भ्लग पनि बनाइरहेको छु आज घुमेको ठाउँतिर होइन। अब भ्लग बनाइरहेको छु। यो चाहिँ सान्दर्भिक कुराहरू मेरो युट्युबको लागि चाहिँ मैले गरेको कुराहरू भयो, तर भ्लगहरू पनि म बिचबिचमा राखेको छु। यहाँको बारेमा, यहाँको इन्भाइरोमेन्टको बारेमा, यहाँको मौसमको बारेमा मैले अपडेटहरू गराइराखेको हुन्छु। त्यही नै हो गाइजहरू, कमेन्टहरू गर्नु होला, एक आपसमा कोही साथीहरू हुनुहुन्छ भने जोडिनु होला, कहाँबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो पनि हेर्नु होला भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु है त। हस् त, धन्यवाद। जय जय देश, जय विदेश।